यत्रो ठुलो रकम छुट्याउँछ त भन्ने छ, त्यसका लागि कति प्रोसेस लाग्छ?
त्यसैको लागि त हामीले पहल गर्ने, सबैजना एक ठाउँमा आउने। हेर्नुहोस्, सुदूरपश्चिम प्रदेश सरकारको पनि वर्षमा 35-36 अर्ब रुपियाँको बजेट हुन्छ। प्रदेश सरकार गठन भएपछि तपाईँले एउटा देखिने कामै देख्नु भएको छ? संसारले ओहो सुदूरपश्चिममा यस्तो बन्यो है, यस्तो पूर्वाधारको क्षेत्रमा यो कायापलट भयो भन्ने किसिमको यत्रो प्रदेश सरकार आइसकेपछि के देख्नु भएको छ? छैन नि। सबैले प्रायोरिटाइज गरेर पहिलो चाहिँ एउटा प्रोजेक्टलाई सकौँ है, जसलाई संसारले देखोस्, देखिने किसिमको गरौँ भनेपछि प्रदेश सरकारले पनि अलिअलि बजेट छुट्याएर, नगरपालिकाले पनि अलिअलि बजेट छुट्याएर, केन्द्र सरकारले पनि सहभागी भएर तिनै सरकारले मिल्ने हो भनेपछि त यो ठुलो बजेट त होइन नि त। जुन किसिमको यसले इम्प्याक्ट पार्न सक्छ ओभरअल टुरिज्ममा, यहाँको इकोनोमी एक्टिभिटीहरूमा भनौँ न, भोलि नेपालको गेम हुँदाखेरि त पुरै यहाँको अर्थतन्त्र त पुरै चलायमान हुने हो नि त, कायापलटै हुने हो नि त। यो त एउटा गेम चेन्जर प्रोजेक्ट हो नि त सुदूरपश्चिम र देशको लागि पनि होइन।
एउटा कुनै एउटा मात्रै इभेन्टले पनि
एउटा इभेन्टले त कायापलट हुन्छ नि। आज सिंहको नेपालीहरू खन्नेर वाङखडी पुगेको छ नि त, करोडौँ अरब खर्च गरिरहेको छ नि त्यहाँ गएर। त्यही माहौल हामीले यहाँ बनाउन खोजेको हो नि त। पनि त्यसको लागि त 26 अर्ब रुपियाँ ठुलो लगानी होइन नि त एउटा राज्यको लागि। तर त्यही सोच बनाउनु पऱ्यो, त्यसैको लागि पहल वातावरण बनाउनु पऱ्यो भनेर हामी सबैजना एक ढिक्का भएर लाग्ने हो भने त होइन, राज्यको लागि ठुलो बजेट होइन, तर फेरि 26 अर्ब एकै वर्ष छुट्याउनु जरुरी छैन नि त होइन। हाम्रो पहिलो फेजमा हाम्रो 25,000 दर्शक अट्ने क्रिकेट रङ्गशाला होइन, खेल ग्राममा पनि क्रिकेट रङ्गशाला, त्यसमा 25,000 दर्शक रङ्गशालाको पहिलो फेजको त्यसको लागि टेन्डर निकालौँ।
फेज वाइज
त्यसको लागि पनि पुरै 11 अर्ब पहिलो फेजको बजेट छ भने चाहिँ 11 अर्बै छुट्याउनुपर्छ भने चाहिँ छैन नि त। 2.5-3 अर्बै रुपियाँ पनि छुट्याइदियो भने काम त टेन्डर प्रक्रिया अगाडि बढाउन सकियो नि त, बढाउन सक्यो भने 2.5-3 अर्ब त तिनै तहको सरकारले छुट्याउने भनेपछि त वर्ष टुक्रै बजेटहरूमा नहालौँ, बरु यो प्रोजेक्टमा हालौँ भने चाहिँ ठुलो कुरो होइन नि त।
अगाडि बढ्छ।
त्यसरी काम अगाडि बढाउनुपर्छ।
राज्य यसमा चाहिँ कति गम्भीर होला जस्तो लाग्छ प्रायोरिटीका हिसाबले भन्ने हो भने? अहिले त हामीले अघि विश्वकपका पनि कुरा गऱ्यौँ, देशले विश्वकप खेल्दैछ, यत्रो ठुलो चाहिँ विश्वभरिमा जति पनि क्रिकेटका कन्ट्रीहरू छन् ती कन्ट्रीहरूका बिचमा 20वटा कन्ट्रीमा त विश्वकप खेलिरहेका छन्, त्यसमा हाम्रो देश पनि छ र हामी रेगुलर खेलिरहेका छौँ। अब राज्य अलिकति झकझकिन, अलिकति राज्यका निकायहरू सचेत हुन अथवा चाहिँ बढी चाहिँ यसप्रति लगाव राख्न जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, हुनुपर्छ। अब कहिले गर्ने त? हेर्नु त, नेपाल विश्वकप खेलिरहेछ, त्यो सानो एचिभमेन्ट होइन नि। अब हामीले त्यही विश्वकप नेपालमा चाँडोभन्दा चाँडो ल्याउँ भन्ने त्यो भोकोपन भन्छ नि, भोक त सरकारमा हुनु पऱ्यो नि त। जुन माहौल नेपालीहरू विश्वभरिभरिबाट होइन, आज विश्वको कुनै कुनामा पनि नेपाललाई समर्थन गर्न गइराख्नु भएको छ होइन।
डल्लासमा समेत दसौँ हजार दर्शक अमेरिकामा।
भनेपछि त्यही माहौल हामी यहाँ सिर्जना गरौँ भन्ने कुरा सरकारले त्यति त बुझ्नु पऱ्यो नि त अब त होइन। त्यो भनेको त फेरि एउटा खेल मात्र होइन नि त, खेल त एउटा माध्यम मात्र हो नि। हामीले त्यो प्रतियोगिता यहाँ आयोजना गरेपछि त्यसले विश्वलाई हाम्रो सुदूरपश्चिम र धनगढीमा केन्द्रित गर्ने हो नि त। एउटा सिटी अफ क्रिकेटमा यो प्रतियोगिता भइरहेछ भनेर यहाँ मान्छे आएर त यहाँको टुरिज्म एक्टिभिटीमा सहयोग गर्छ, विश्व ब्रोडकास्ट त विश्वभरि हुन्छ नि, टेलिभिजन, अनलाइन ओटिटी प्लेटफर्महरूबाट भनेपछि एउटा ब्रान्ड भ्यालु जो त्यसले क्रिएट गर्छ नि, एउटा सिटीको नै, एउटा प्रदेशको र ओभरअल देशको नै जो एउटा ब्रान्ड भ्यालु गर्छ, त्यो ब्रान्ड भ्यालुको पनि पैसामा तुलना हुन सक्छ भन्नु त।
टेलिभिजन।
यसले र जेनेरेसनलाई गर्व गर्ने किसिमको काम हो नि त यो त। पुस्ता पुस्तालाई इम्प्याक्ट गर्ने काम हो नि त। एउटा नयाँ सिटी, नयाँ कन्ट्रीको एउटा लागि चाहिँ यो त एउटा टर्निङ पोइन्ट हुनसक्छ नि त यो प्रोजेक्ट। भनेपछि धनगढीमा हामीले यति मात्र गऱ्यो भने देशको अन्य ठाउँहरूमा पनि यो किसिमको एउटा मोडेल, धनगढीको एउटा क्रिकेट मोडेल त देशको लागि नै एउटा उदाहरण हुनसक्छ नि त होइन। अब त्यही हिसाबले हामीले काम गर्ने, सरकारले अब प्रायोरिटी राख्नु पऱ्यो। पैसा छैन भन्ने कुरा म मान्दैन क्या, अझै पनि सरकारसँग पैसा छैन, तर पैसा गलत ठाउँमा युज भइरहेछ, इम्प्याक्टफुल काममा पैसा खर्च भइरहेको छैन, जसले सर्ट टर्ममा रिटर्न दिन सक्छ त्यस्तो कामहरू सरकारले बुझेर त्यसमा पैसा छुट्याउन जरुरी छ।
राज्यका विभिन्न तहका व्यक्तिहरूसँग यहाँ भेटिरहनु भएको छ, चाहे खेलाडी होस्, चाहे मन्त्रालयका मन्त्री होस्, चाहे मन्त्रालयका सचिव अथवा चाहिँ कर्मचारी होस्, उहाँहरूमा कस्तो खालको प्यासन देख्नुहुन्छ अथवा उहाँहरू क्रिकेटप्रति अथवा यहाँको अभियानप्रति अथवा यहाँको मिसनप्रति अथवा समग्र नेपालीले जो अपेक्षा गरेका छन् कि नेपालमा ट्यु पछिको ट्यु एउटा अहिलेका लागि तत्कालीन रूपमा एउटा चाहिँ स्ट्यान्डर्डको एउटा ग्राउन्ड भयो, त्यसपछिको ठुलो प्रोजेक्ट फाप्ला बन्छ र यसलाई प्राथमिकतामा राख्नुपर्छ भन्नेहरू उहाँहरूमा कतिको पोजिटिभिटी देख्नुहुन्छ यहाँले?
यस्तो हेर्नुहोस्, अब ट्युले अझै पनि भोलि तपाईँहरूले आइसिसीका मेजर इभेन्टहरू माग्नुहुने हो, को लागि माग गर्नलाई उपयुक्त हुँदैन। हेर्नुहोस्, त्यहाँको ट्राफिक म्यानेजमेन्टदेखि लिएर त्यहाँका धेरै सेवा सुविधाको कुराहरू छन् होइन। त्यसले गर्दा यो त नेपालको नम्बर 1 प्रोजेक्ट हो। हेर्नुहोस्, अर्को 20-25 वर्ष यो लेभलको प्रोजेक्टलाई नेपालमा मिट गर्न गाह्रै हुन्छ। हेर्नुहोस्, त्यो एम्बिसन सरकारले लिएरै प्रोजेक्टलाई अगाडि गरेको। ब्युरोक्रेट्सको, कर्मचारीहरूको र समय समय परिवर्तन भएको सरकारको यसमा सबैको केही न केही रोल छ, नभएको भए त यहाँसम्म पुग्दैन नि त।
हो।
बिचमा विकास समितिलाई हामी डिजल्भ गर्छु भन्न सकिन्थ्यो नि त होइन। सबैले यसको लागि ओनरसिप लिएको छ, सबैले केही न केही रूपमा यो प्रोजेक्टलाई अगाडि बढाएको अवस्था छ कि। तर हिजोको दिनमा बजेट आएन, बजेट आएन मात्रै यहाँ भन्छन् कि, हिजोको दिनमा बजेट हालेको के अर्थ छ? अहिले पनि यो आर्थिक वर्षमा हामीलाई बजेट भएर त हजुरले के गर्नुहुने, के गर्न मिल्दैन नि त। पहिला यहाँको यो रुख व्यवस्थापनको लागि हाम्रो जो म्यान्डेट दिएको छ यहाँले, त्यो काम पो पहिलो प्रायोरिटी हो। त्यसलाई आवश्यक पर्ने बजेट हामीसँग छँदैछ नि विकास समितिसँग होइन। अब रुखै नकाटिकन हामी त्यो टेन्डर खोल्छु भनेर त मिलेन नि त। हामीलाई चाहिने बजेट भनेको अर्को आर्थिक वर्षको लागि हो, त्यसको लागि बजेट बन्ने बेला भनेको अहिले हो। र अहिले तिन तहको बजेट तको सरकारले यसमा बजेट हाल्नुपर्छ। सरकारी ब्युरोक्रेट्सको तर्फबाट त एउटा राम्रो भूमिका छ हेर्नुहोस्, सम्पूर्णले केही न केही भूमिका खेलेको हुनाले नेपाल सरकारमा राम्रो राम्रो मान्छेहरू पनि छन् हेर्नुहोस्। सबै नराम्रो भएको त देश कहाँ पुगिहाल्थेन, सबै राम्रो मान्छेले केही न केही रूपमा यसलाई अगाडि बढाएको भने प्रोजेक्ट यहाँ बढेको छ। र अब राइट टाइम हो अब यो बजेट हाल्ने, त्यही भन्नु।